भनेपछि बुवा उहाँ चाहिँ तपाईँको पाँचौँ श्रीमती हो है?
पाँचौँ, यो पाँचौँमा परेको हो।
पहिलो चाहिँ?
पहिलो गएको, दोस्रो मरेको, तेस्रो गएको, चौथो मरेको,
भनेपछि अहिलेको तपाईँको यो पाँचौँ हो।
पाँचौँ अहिले ल्याएको।
यो गएको र मरेको भनेको चाहिँ कस्तो हो नि बाबा?
मरेको दुईवटा चाहिँ मरेर अब पुरी पठायो भनौँ न,
ए, गएको भनेको चाहिँ पहिला भन्नुभयो होला।
अरूसँग गएको।
तपाईँको पहिलो श्रीमतीबाट छोराछोरी कतिजना हो?
पहिलो श्रीमतीसँग थिएन, दोस्रोसँग 4 भाइ 1 बहिनी छन्।
अनि तपाईँको चाहिँ पाँच थर भन्नुभयो है?
हजुर, पाँच थर हो।
अनि उहाँसँगको पहिलो भेट याद छ तपाईँलाई कि के छ?
होइन, पहिलो भेट चाहिँ वहीँ माइदारमै भेटेको। अनि माइदारबाटै भेटेर पहिलोचोटि भेटेर कुराकानी हुँदै गयो हुँदै गयो त्यस्तै त्यस्तै।
माइदार भनेको चाहिँ ठाउँको नाम हो?
हजुर।
ठाउँको नाम।
भनेपछि माइदारमा चाहिँ के कामको सिलसिलामा तपाईँहरूको भेटघाट भयो नि?
कामले नै हो, मेरै घरमा आउनु भएको थियो उहाँ।
ए हजुर।
बाबा बिरामी हुनुहुन्थ्यो अनि उहाँ आउनुभएको थियो, अनि त्यसरी नै भेटेको।
भनेपछि पहिलोचोटि चाहिँ तपाईँले के भनेर सम्बोधन गर्नुभयो नि उहाँलाई?
त्यतिखेर मैले त बाजे भन्थेँ नि।
पहिलो भेटमा नजर चाहिँ कसकोबाट गयो नि, बुवाबाट गयो कि तपाईँकोबाट गयो?
उहाँबाट।
ए हो, के भन्नुभयो भन्न मिल्छ?
बिहे गरौँ अनि बिहे गरेर घर व्यवहार बनाऊँ भनेर उहाँले नै भन्नुभयो, अनि त्यसरी नै।
अनि तपाईँलाई चाहिँ उहाँले के भनेको वचनले चाहिँ मन छोयो नि?
अब बिहे गरौँ, बिहे गरेपछि उयो भविष्य सुध्रिन्छ, व्यवहार सुध्रिन्छ भनेर चाहिँ त्यो कुरामा चाहिँ उयो भयो।
तपाईँले एउटा कुरो सोध्न चाहे, उहाँलाई साथ दिनुको भित्री मनदेखिको एउटा कुरा भनिदिनुहोस् त।
उहाँको घरमा अब एक्लै थियो होइन, अनि एक्लै बुढाबुढी, बुढी थिएन, बुढा मात्रै एक्लै भएको घरमा एक अर्कालाई साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो।
बुवाले तपाईँलाई पहिलोचोटि कुरा गर्दा त्यस्तो केही भएन?
पहिलाचोटि कुरा गर्दा त वास्ता भएन, केही जस्तो भएन, रिस चाहिँ उठेन, केही जस्तो लागेन, त्यस्तो मतलबै भएन कुरामा।
अनि पछि पछि चाहिँ त्यस्तो केही भयो?
पछि पछि चाहिँ फेरि अनि बिहे गरौँ बिहे गरौँ भन्थ्यो उहाँले। अनि यसो सोच्दा चाहिँ होइन, अब एक दिन न एक दिन बिहे गर्नै पर्ने जोसँग पनि, अनि गर्नै पर्ने हो, अब गर्छु भनेर मैले स्वीकारेँ उहाँलाई।
अनि तपाईँको त माइतीमा चाहिँ को को हुनुहुन्छ नि?
माइतमा बाबा मम्मी मात्र।
अनि दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न?
दाजु चारजना हुन्छ, दुईजना पाहाडमै हुनुहुन्छ पाँचथरमै, दुईजना चाहिँ उहाँ बाहिर हुनुहुन्छ।
अनि बिहे त सल्लाहले नै गर्नुभयो नि, अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो नि?
म चाहिँ उहाँ काठमाडौँको बस्थेँ होइन, बिरामी यता बाबा बिरामी भएर मात्रै आएको थिएँ। अनि काठमाडौँ गएँ, बाबालाई हस्पिटल लगेर अलि सन्चो बनाएर गएँ। अनि त्यहाँदेखि उहाँले बिहे गरौँ भनेर फोन गरेर बोलाएको थियो होइन, अनि उहाँले खर्च पनि पठाइदिनु भएको थियो।
अनि खर्च चाहिँ कति पठाइदिनु भएको थियो नि?
1-2 हजार पठाइदिनु भएको थियो। अनि त्यही खर्चले आएँ।
के ब्याङ्कबाट पठाइदिनु भएको थियो कि साथीहरूबाट पठाइदिनु भएको थियो?
ब्याङ्कबाट।
भनेपछि पुरा विश्वास छ, धोका दिँदैन भने तपाईँलाई?
धोका दिँदैन भन्ने विश्वास सबैभन्दा मान्छेको सबैभन्दा ठुलो नै विश्वास हो नि त।
के तपाईँलाई के लाग्छ, भर्खरकोलाई चाहिँ धोका दिन्छ जस्तो लाग्छ?
भर्खरकोले त दिन पनि सक्छ, के बेर होइन, जिन्दगीको के भरोसा र, मान्छेको त भरोसा हुँदैन। एउटालाई घरमा ल्याउँछ, अर्कोलाई बाहिर बाहिर डुलाइरहेको हुन्छ, उता होटल होटल लज लज हुँदै नै डुलाइरहेको हुन्छन्।
तपाईँले झारफुक गर्नुभयो होइन, पछिल्लो समयमा तपाईँको श्रीमती हुनुभएको छ, कतै घरबाट त्यस्तो केही अप्ठ्यारो त भएन?
भएन हजुर, त्यो त अहिलेसम्म भएको पनि छैन, हामीले केही गरेको पनि छैन, उनीहरूले पनि भनेको पनि छैन। त्यसले गर्दाखेरि उहाँको र हाम्रो भविष्यलाई, उहाँको भविष्य सुधार्नको लागि मेरो र उहाँद्वारा सुधार्नको लागि मैले गरेको हो।
त्यस्तो कुनै
कुनै अप्ठ्यारो छैन।
ए हजुरले बिहे गर्दैछु भनेर छोराहरूलाई सोध्नुभयो?
अप्ठ्यारो
छोराछोरीहरूलाई
सोधिनँ त्यो चाहिँ।
अहिले पछाडि बिहे भएपछि फोन गरेर केही बधाई दिने, आउने भेट्ने?
आउने भेट्ने गर्दैछ।
ए के भन्नुहुन्छ उहाँहरूले?
आमा भन्छ।
होइन, तपाईँलाई चाहिँ के गर्नुभयो, ठिकै गर्नुभयो भन्नु?
ठिकै गर्नुभयो, अब नानी हेर्ने त भयो भनेर भन्दैछ नि त।
तपाईँको यो हात चाहिँ सानैदेखि हो यस्तो?
सानैदेखि, जन्मैदेखि नै हो, सानैदेखि भन्दा पनि जन्मै यस्तै।
ए तपाईँले यसको उपचार गर्ने काहीँ प्रयास गर्नु भएन?
अह, केही गरिनँ।
ए।
अनि बा तपाईँलाई थाहा थियो उहाँको हात यस्तो थियो, उहाँलाई साथ दिन्छु भन्ने?
साथ दिन्छु मैले, तिम्रो हातको यसरी साथ दिन्छु भनेर मैले ल्याएको।
ए हजुर।
मैले किन दुःख पनि देखेँ, त्यस्तै दुःखले अब एउटा कुरो अब एउटा हातले भए पनि यसो घर खसिङ्गा लाउँछ, भात त पकाइदिन्छ, यसरी हुन्छ होला भनेर।
हजुर। हो ठिक।
अनि उहाँ चाहिँ काठमाडौँ बस्नुहुने थिएछ। काठमाडौँबाट आउँदाखेरि तपाईँ उहाँलाई लिन कहाँ जानुभयो नि बाबा?
दमक।
ए दमक जानुभयो। केमा आउनुभयो, हिँड्दै आउनुभयो कि
होइन, हामी अटोमा आएको।
राति आउनुभयो कि तपाईँहरू?
राति यतिखेर तलै थियो।
कसैले के भन्छ भनेर राति आउनुभएको होला है?
हो हो,
भोलिपल्ट छिमेकीहरूले चाहिँ के भन्नुभयो त तपाईँलाई?
केही पनि भनेन। अब बेलुका राति आइपुगेपछि यतिकै बेला भएको थियो, अघि बजारभन्दा ठुलो थियो, अनि
ए हजुर।
बजारै भइसकेको थियो है त्यसो भए।
बजार जस्तो थियो।
अनि टिको टालो लगाउने त्यस्तो कोही थियो कि?
भएन, आफूदेखि माथि केही त थिएन, अनि कहाँ कसले टिका लगाउनु।
अनि 5 तारबाट झर्नुभएको चाहिँ कति साल हुनुभयो नि?
पाँच तलबाट झरेको त म 25 सालमा पहिलेदेखि नै।
पहिलेदेखि नै हो है? अनि यो घर बनाएको चाहिँ कति साल भयो नि?
अहिले 9 वर्ष 10 वर्ष भयो होला।
ए अनि यहाँ जग्गा चाहिँ कति छ नि तपाईँको?
जग्गा 15 कट्ठा।
ए 15 कट्ठा छ। अनि यहाँ के के पाल्नु भएको छ अहिले तपाईँले?
अहिले एक हाल भर एक राँगा पालेको छु, अनि एउटा सुँगुर छ, त्यति हो। अनि मान्छे त 3 4 5 जना छौँ,
अनि को को हुनुहुन्छ नि?
छोरो कान्छो, नाति दुईवटा नाति र नातिनी, अब आमा म छु।
ए अनि अरू छोरा कहाँ कहाँ हुनुहुन्छ?
अरू छोरा एउटा काठमाडौँमा बिमारी भएर अल्सर भएर माथि काठमाडौँमा छ, वीर अस्पतालमा छ।
हजुर।
एउटा छ, दुईवटा छोरा धरानमा छ, 3 जना बाहिर छ, 4 जनामा एउटा घरमा छ।
हजुर। ए।
अनि हामीले मिडियामा सुनेका छौँ छोरा पाउने छोरी पाउने, तपाईँको के छोराछोरी पाउने चाहना छ के छ, छोरा कि छोरी?
अब भविष्यको लागि हुन्छ भने अब भयो भने भयो, भएन भने कर कापले हुँदैन, अब के गर्नु त।
ए एकदमै।
अनि तपाईँको चाहिँ के छ नि त्यस्तो सोच हुन्छ नि दुईजनाको?
अब सोच त छ, अब हेरौँ न होइन, भगवान्ले दिएछ भने छोरै हो, भगवान्ले दिएछ भने छोरै जन्माउने, धेरै होइन एउटा मात्रै हो।
हजुर। ए हो।
जस तपाईँहरू आउनुभयो, दाम्पत्य जीवन बिताउनु भयो, अनि यसो अरूले सोच्दाखेरि त्यस्तो केही तपाईँहरूलाई केही त्यस्तो सोच आयो आएन?
त्यस्तो केही सोच भएन, केही मनमा केही लागेन त्यस्तो।
हजुर।
अनि अहिले चाहिँ तपाईँहरू दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ नि?
बिहान दिउँसो भनेको त्यस्तै अब खाना पकाउने, केटाकेटीलाई दिने, स्कुल पठाउने, अनि यसो राँगाहरू पगालाउने, सुँगुर छ एउटा सुँगुरलाई चारो खोज्ने, त्यस्तै काम।
अनि बुवाले तपाईँलाई कतिको सरसहयोग गर्नुहुन्छ कि लखर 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 हिँड्ने मात्रै हो?
नभ्याउँदाखेरि अलिक कहिलेकाहीँ गरिदिन्छ,
ए हो।
कहिलेकाहीँ तपाईँहरूको झगडा पर्छ पर्दैन?
पर्दैन त्यस्तो झगडा त कहिले परेको छैन। उसले पनि म नभ्याउँदाखेरि गर्छ, अराउनु पर्दैन, जे होस् म नभ्याएकोलाई चाहिँ गर्छ।
भनेपछि जस्तो सुकै दुःख कष्ट आइपरे पनि तपाईँ साथ चाहिँ दिनुहुन्छ है?
जस्तो सुकै दुःख सुख बिहोरे पनि साथ दिन्छु।
फेरि पछि त्यस्तो कतै मन चेन्ज त हुँदैन होला नि त?
हुँदैन त्यस्तो मन चेन्ज।
बुवा टाउको कनाउँदै हुनुहुन्छ, केही सोच्दै हुनुहुन्छ हो?
मैले केही पनि सोचेको छुइनँ, जति भएको कुरो उहाँले भन्दैछ।
तपाईँलाई के लाग्छ जीवन कस्तो लाग्छ नि बाबा?
मेरो जीवन यस्तै रहेछ भन्ने मात्रै सोच्दैछु। अब दुःख भनेको यस्तै हो भन्ने कुरो मात्रै सोचेको छु, अरू सोचेको छैन।
हजुर। अब उहाँ त तपाईँ भनौँ न अहिले 67 वर्ष हुनुभयो, अब जीवनको अन्तिम अवस्थासम्म उहाँले तपाईँलाई साथ दिनुहुन्छ, हजुर त कति हुनुहुन्छ होइन, के छ उहाँलाई के गर्ने पछिसम्म के कस्तो बनाउने सोच होला नि केही उसलाई उहाँलाई, उहाँको भविष्य राम्रो होस्।
अब उहाँले के त्यो भविष्यलाई सुधार गरौँला भन्ने सुर चाहिँ छ।
हजुर।
अरू भविष्य त के यसो दर्ता सर्ता गरिराखेपछि उसले भविष्य म गई अधिकार खोज्नु सक्नेसम्म चाहिँ पारौँला भन्ने सुर छ।
अधिकार खोज्न सक्ने भए। हो हो। सकभर एउटा होइन भविष्यमा प्रधानमन्त्री हुने खालको छोरो जन्मियोस् भन्ने होला।
ए त्यो त हो नि, त्यो त हो नि।
हो, झापामा फेरि नेतैहरू जन्मिन्छन् फेरि अब होइन।
हजुर।
हजुर।
अनि त्यस्तै हो। अरू कुरो अब धेरै कुरो किन गर्नु र आफ्नो भविष्यको सुधार गर्नेलाई मात्रै सुधार गर्न चाहेको मात्रै हो हामीले। अब ऊ र हामी मिलेपछि त सुधार हुन्छ होला भन्ने आशा छन्, आशा छ एकदम।
आशा एकदमै यो छ नि। जस्तो 10 महिना भयो हजुरले उहाँसँग बिहे गरेको, त्योभन्दा अगाडि अर्को म्याडम नभएको चाहिँ कति ग्याप भएको थियो भनेको मतलब त्योभन्दा अगाडि बित्नुभयो कि हिँड्नुभयो?
16 महिना मरेको, बितेको।
ए बित्नुभयो। ए 16 महिनासम्म चाहिँ के के गर्नुभयो जस्तो हुन्छ नि तपाईँ?
त्यतिकै बसेर त्यो यताउति गर्दै ऊ त मेरो नाति दुईजनालाई स्याहार गर्दै ऊ के गर्दै यताउति गर्दै आउँदै बिहान बेलुका हेर्दै गर्दै गरेँ।
ए ए अहिले चाहिँ बिहान सबेरै को उठ्छ पहिले?
कहिले म उठ्छु पहिला, कहिले उहाँ उठ्नुहुन्छ,
उहाँ उठेर यसो चिया बनाएर दिने तपाईँलाई यताउति,
कहिले म उठ्छु, कहिले उहाँ आफै उठेर चिया पकाएर खानुहुन्छ
एकान्छी उठ भन्नुहुन्छ होला।
भन्नुहुन्छ।
अलिक ढिलो उठ्नुहुन्छ क्या तपाईँ?
अँ
अब हुन्छ नि जस्तो बुवाको उहाँले के के केयर गर्नुहुन्छ, लुगा धोइदिने यताउति पनि गर्नुहुन्छ कि अथवा उहाँको के
गर्छ लुगा फाटा यसो अग्रम बग्रम लुगा फाटा धोइदिन्छ ओर्छ। अब म त धुनु पनि भ्याउँदिनँ। अब आज अहिले अब बेलुका गएको भोलि बिहान 12-1 बजीमा आउँछु। अनि
कता हिँड्नुहुन्छ त्यसरी?
अब कता जान्छु जान्छु कहाँ के यताउति गर्नु के गर्नु जान्छु।
ए
अनि कोही बेला पूर्व गएको पश्चिमबाट पनि निस्किनु पनि सक्छु। अनि कहाँबाट म भ्याउने र त्यहाँ भर छैन मेरो
घर छैन होइन? एकदमै। अनि हजुरले चाहिँ कन्ट्रोल गर्नुहुन्छ हुन्छ होला नि, किन कति हिँडिरहने कति दुःख गरिरहने भन्ने त्यस्तो केही उहाँको रेखदेख के गर्नु?
भनिन्छ नि, भन्नु त के गर्नु, दुःख नगरी सुख आउँदैन अरे भन्थ्यो।
अब बुवा जस्तो हजुरको कुरा गर्ने हो भने तपाईँ अलि पहिलेको चालचलन अनेक हिसाबका कुराहरू पनि थाहा छ, रीतिरिवाज संस्कृति, तपाईँ एउटा सांस्कृतिक रूपमा धामी झाँक्रीको काम पनि गर्नुहुन्छ होइन, सम्माननीय व्यक्तित्व हुनुहुन्छ। अलिकति हाम्रो जुन कान्छी अहिले हुनुहुन्छ म्याडम, उहाँलाई तपाईँले एउटा कुनै पुरानो शैलीले आफ्नै भाषाको भए नि हुन्छ अथवा जुन भयो भने एउटा कुनै गीत, मायालु गीत हाम्रो मिडियाबाट सुनाइदिनु पर्यो बुवा।
त्यो। हजुर त्यो चाहिँ म जान्दिनँ। म जुनसुकै मिडियामा पनि म लाइनँ त्यो, किन नजानेर नलाएको।
हो उहाँ चाहिँ नातिनी तपाईँको, उहाँ नातिनी?
यो नातिनी हो, कान्छा छोराको
ए कुन छोरा, कान्छा छोराको? ए हजुर एकदमै। जस्तो पढाइ चाहिँ तपाईँले कहाँ छोड्नुभयो? तपाईँले
मैले 8 मात्रै,
पढ्नुभयो त्यसपछि काठमाडौँ जानुभयो?
त्यसपछि 8 पढेर काठमाडौँ होइन, 8 पढेर पहिल्यै नै बिहे गरेको होइन।
ए तपाईँको पहिलो बिहे पनि थियो?
छ
पहिला नै बिहे गरेर 2 वर्ष 4 वर्ष भएको थियो। एउटा छोरा छ होइन, उहाँ अर्कोपट्टिको छोरा उहीँ घरमै छ।
ए अँ छोरा कहाँ छ भनेको अर्कोपट्टि तपाईँले छोरा जन्माउनु भयो, 4 वर्ष बस्नुभयो, छोरा अहिले 4 वर्षको छ।
हजुर हजुर। छोरा त भयो नि 5 वर्ष, अब
5
ए 5-6 वर्ष लाग्न लाग्यो।
6 वर्ष पो लाग्न।
के कारणले छोड्नुभयो उहाँ?
उहाँ यस्तै अब घर व्यवहारमा वास्ता नगर्ने होइन, अब आफ्नो ज्यानलाई नहेर्ने, यता हिँडिबस्ने, डुलिराख्ने, जतासुकै हिँडिबस्ने, त्यही भएर छोडिदिएको।
जस्तो तपाईँले आठै पढेर छोड्नुको कारण पारिवारिक बाध्यता, समस्या अथवा पढ्न मन नलागेर के थियो?
अब बाउ आमाको स्थिति पनि अलिक कमजोर थियो, त्यही भएर पढ्नु पनि छोडी। त्यतिकै त्यतिकै अब घरमा पनि काम स्कुलमा पढ्दाखेरि घाममा घरमा काम बित्ने, घरमा काम गऱ्यो भने स्कुलमा बित्ने, त्यस्तै भएर छोडिदिएको।
तपाईँले पहिलो बिहे चाहिँ घरबाट मागी विवाह गर्नुभएको थियो कि होइन, लभ म्यारेजै थियो, के थियो?
भागी बिहे गरेको।
ए भागी बिहे, भागेर कता जानुभयो?
हजुर, भागेर घरमै।
भनेपछि अहिले तपाईँ 21 वर्ष हुनुभयो भनेपछि त तपाईँ 14-15 वर्षमै बिहे गर्नुभयो क्या
15 वर्षमै भन्नुपर्छ लगभग।
हो? त्यो त्यति सानो उमेरमा के कुराले, कुनै पारिवारिक तनावमा घरको अनेक किसिमको तनाव झेल्न नसकेर थियो अथवा रहर आइसकेको थियो तपाईँलाई बिहे गर्नु?
खोइ कसरी कसरी आफैलाई थाहा छैन, अहिले म सम्झिन्छु आफै अचम्म लाग्छ।
ए पहिलोबाट धोका खानुभएछ भनौँ भने यस्तो भएन छ, त्यही भएर उहाँ जस्तो होइन अलिकति आफूभन्दा पाको भए पनि साथ दिन्छु भनेर।
आफूभन्दा पाको भए पनि अब आफूभन्दा पाकोले त सबै व्यवहारहरू बुझेको हुन्छ, जानेको हुन्छ, त्यही भएर
छोराको याद आउँदैन?
आउँछ नि।
भेट्नुहुन्छ कहिलेकाहीँ?
जाँदाखेरि भेट्छु कहिलेकाहीँ।
पाँच थर्मी उहीँ माइतको छेउमा।
माइतको छेउमै भन्दा यता यहाँनिर पहिलाको बुढाको घर चाहिँ यता माइदार चोकमै
उहाँले अर्को बिहे गरिसक्नुभयो कि?
छैन घर।
ए जो छोराको माया लाग्छ,
माया लाग्छ
ल्याएर यतै राखौँ भन्ने लाग्दैन?
लाग्छ। अब 1-2 वर्षमा ल्याउँछु पनि होला।
हो ल्याउनुहुन्छ बुवा?
ल्याइन्छ नि, पोहोरै ल्याउँला भनेको भगाएर लगेर
ए ल्याएर यतै पढाउँ होइन, यतै संरक्षण गरौँ भन्ने सोच छ।
संरक्षण गर्ने, आफ्नो व्यवहारलाई उता उता उसले चाहिँ अब सुधार गर्ने।
अब हजुर त भनौँ न त्यस बेला पाला अर्कै जमाना थियो बुवा, मोबाइल दुनियाँ फोन इन्टरनेट केही थिएन होइन। अहिलेको जमाना उहाँ हुर्केको टाइममा अनेक किसिमको छ नि त, फेसन अनेक छ। तपाईँको जमानामा डेटिङका कुरा भनौँ, घुमघामका कुरा थिएनन् होला। अहिलेको जमानामा भनेको यसो घुमाउँ, कतै जाउँ, फ्रेस हौँ, घुम्न जाउँ भन्ने हुनसक्छ। सोध्नुहुन्छ कहिलेकाहीँ कतै घुम्न जानु?
त्यो त सोध्छु नि, किन जाउँ जानु भन्छ, अब भ्याइँदैन, यस्तै हो नि। अब बेलुका गएको भोलिपल्ट पर्सिपल्ट आइन्छ, अनि कहाँबाट भ्याइयो त?
अहिलेसम्म घुम्न कतै लानु भएको छैन?
कहीँ पनि लगेको छैन।
हजुरले भन्नुहुन्छ होला नि कहिलेकाहीँ यसो।
भन्नु त भनिन्छ नि, के गर्नु, घर व्यवहारले गर्दाखेरि कहीँ झट्टझुट्ट हिँड्न पाइँदैन, त्यस्तै हो नि।
हजुरलाई चाहिँ यहाँ लग्दै हुन्थ्यो भन्ने कुन ठाउँ लागेको छ यसो अहिले?
मलाई चाहिँ सबैभन्दा चिया बगानमा चाहिँ जानु मन लाग्छ।
इलाम नजिकै छ है, लानुभएको छैन?
अँ। अह।
एकचोटि सोध्नु न त आफै कहिले लानुहुन्छ भनेर यहीँ मिडियाबाट सोधिदिनु न।
कहिले लानुहुन्छ मलाई?
ल
आगुम।
ए आगोमा, अब आगोमा आएपछि फेरि कहिले लानुहुन्छ भन्नुहुन्छ होला, फेरि आगोमा आउला कि
होइन, आगुम त लानुपर्छ।
अर्को आगोमा? तपाईँलाई सुन्नु, म अब धेरै समय लिन्न। तपाईँले पाँचौँ श्रीमती बिहे गर्नुभयो। पहिलो श्रीमती बिहे गर्दाखेरिको श्रीमतीको डिमान्ड, माग, आवश्यकता हुन्छ नि, उसले चाहने, घरमा चाहने कुराहरू र अहिले पाँचौँ श्रीमती जो उमेरले सानो हुनुहुन्छ उसले गर्ने डिमान्ड मागमा कतिको फरक हुँदो रहेछ?
निकै फरक हुन्छ नि।
कस्तो कस्तो फरक?
कस्तो फरक हुन्छ भने अब अहिले उहिलेको भनेको त्यो अनपढ दिमागमा, अहिलेको भनेको पढाइ शिक्षाको अलिकति फरक हुन्छ। त्यसले गर्दाखेरि निकै फरक हुन्छ। त्यसले गर्दाखेरि हामीले अहिले हामी भनेको पुरानो अवस्थामा हामीले अर्कै डिस्टर्ब हुन्छ, अहिले भनेको अर्कै डिस्टर्ब हुन्छ।
पहिले पहिले त के थियो भने नेपाली समाजमा अहिले पनि व्याप्त छ जाँड खाने, बुढी कुट्ने होइन, त्यस्तो थियो नि त। पाँचौँ श्रीमती, चौथो श्रीमतीसम्म के के भयो पहिले होइन, तर उहाँ त उमेरले सानो हुन्छ, त्यस्तो कुनै दुर्व्यवहार गर्ने त्यस्तो सोच मनसाय छैन, माया गर्नुहुन्छ।
छैन, अहिले ऊ पनि खाँदैन, म पनि खाँदिनँ।
ए
जहाँ रक्सी मद मदिरा भने ऊ पनि खाँदैन, म पनि खाँदिनँ।
जे सुख सयल राम्रै छ अहिलेसम्म।
राम्रै छ अहिलेसम्म।
अब यो घर व्यवहार जुन जग्गा जमिन सबै रहेछ, अरू केही व्यवसाय गरेर बस्नुहुन्छ कि अथवा यहीँ यत्तिकै काम गरेर बस्नुहुन्छ तपाईँ चाहिँ
अब सक्यो भने चाहिँ हल्का यहीँ घरमा पसल खोलौँ कि भन्ने सोच।
बनाउनु भएको छ?
अँ।
अरू केही थप?
अरू त अब हल्का सानो सानो पसल चाहिँ खोल्न सकिन्छ कि भन्ने आशा।
ए एकदमै। तपाईँले बिहे गरिसकेपछि माइतमा कन्ट्याक्ट गर्नुभयो?
अँ, गरेको।
कसलाई, बुवा मम्मी?
बुवालाई।
के भन्नुभयो?
बुवालाई म यहाँ आइसकेको छु, चिन्ता नगर्नु भनेको।
के भन्नुभयो बुवा?
हुन्छ भन्नुभयो।
त्यति सजिलै त भन्नु भएन होला।
हुन्छ भन्नु नि। अँ।
एकदमै अहिले राम्रो छ, आउजाउ जे होस्।
अँ, राम्रै छ।
आउँछ छ।
ठिक छ, आगामी दिनमा एउटा उदाहरणीय जोडी अहिले जुन मिडियामा तपाईँहरू भाइरल पनि हुनुहुन्छ भनौँ, आम मानिसले चिनेको छ, जुनी जुनीको साथ भनौँ, जति बाँच्नुहुन्छ होइन, 40-50 वर्ष कति हुन्छ, साथ सधैँ रहोस्, हाम्रो शुभकामना छ होइन। र सधैँ हाँसी खुसी भएको र प्रगति भएको र उहाँले पनि तपाईँसँग खुसी भएको, तपाईँ पनि उहाँसँग खुसी भएको देख्न पाइयोस् है। समय दिनुभयो, धन्यवाद छ बुवा।
धन्यवाद। यो खुसी साथले हामीलाई यो मिडियममा राम्रो होस्, हामीले पनि खुसी साथले बस्नु पाऊँ।
हस्, thank you so much हजुरलाई पनि धन्यवाद।
धन्यवाद। मलाई चाहिँ कस्तो लाग्छ भने अब सबैजना उयो मानिसहरूले सबै क्षेत्रबाट देख्नुहुने हरेक मानिसहरूले मान्छेहरूलाई हाम्रो घरको स्थिति अवस्था कमजोर छ, त्यो हेरेर पनि हल्का सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु।
एकदमै आम मानिसहरूले होइन सम्पर्क गरेर यहाँहरूलाई सहयोग गर्नुहुनेछ, हामी त्यो आशा गरौँ। हस्, thank you so much समय दिनुभयो।
Thank you so much, धन्यवाद।